अनि भाइलाई स्वागत छ।
जय मसीह बसन्त दाजु, जय मसीह, स्वागत छ तपाईँलाई, जय मसीह।
अनि तपाईँको वचनलाई है हामी तालीको साथ स्वागत गर्दछौँ। हुन्छ भाइ, यो समय चाहिँ म भाइलाई दिन चाहन्छु।
जय मसीह। मैले बोलेको कस्तो सुन्दै हुनुहुन्छ?
आमेन, आमेन। एकदमै राम्रो सुनेको छ दाजु।
आमेन, आमेन।
म त एकदमै सरी चाहन्छु है त, मेरो म्युट बन्द नभएर यति गाह्रो भयो कि मलाई है अघिदेखि चुप लागेर बस्न। हुन्छ, सर्वप्रथम जीवित परमेश्वरलाई धन्यवाद, प्रभुको महिमा भएको होस्। अनि आज यो समय दिनुहुने आजको सञ्चालिका आदरणीय निरु दिदीलाई धेरै धन्यवाद। यहाँ उपस्थिति मैले मान्नुपर्ने मेरो गुरुजन आदरणीय दादा दिजु, जति पनि प्यारो भाइ बहिनी हुनुहुन्छ, अहिले पछिबाट पाल्नुभएको मैले सुन्दै थिएँ, इमोबाट पनि हुनुहुन्छ भनेर उहाँहरूलाई पनि एकदमै न्यानो जय मसीह भन्न चाहन्छु। म बसन्त सुब्बाको तर्फबाट साह्रै खुसी लाग्यो आज यहाँहरूको ग्रुपमा वचन लिएर यो आउने मौका र अवसर प्रभुले मलाई दिनुभयो, मेरो ग्रुपको लिडरहरूले मलाई दिनुभयो, यहाँहरूले मलाई यसरी निम्तो गर्नुभयो, यति मिठो स्वागत गर्नुभएको छ। प्रभुको महिमा भएको होस्। यहाँहरूको हरेक त्यो स्वागत गर्ने शब्दहरूबाट, यहाँहरूले बजाउनु भएको तालीबाट प्रभुको महिमा भएको होस्। प्रभुको महिमा भएको छ। धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। हजुरहरूको ग्रुपमा आज आएर म साह्रै नै खुसी छु, एकदमै आनन्दित छु। एकपल्ट हामी कतिजना हुनुहुन्छ, म हजुरहरूलाई एकपल्ट हेर्न चाहन्छु, यहाँहरूको आवाज सुन्न चाहन्छु। एकपल्ट जोडसँग ताली बजाएर हामी हालेलुया भनौँ न। कतिजना हुनुहुन्छ एकपल्ट हेरौँ।
Hallelujah, hallelujah,
Hallelujah, hallelujah,
Hallelujah.
hallelujah,
hallelujah,
Hallelujah.
hallelujah, hallelujah.
Amen.
hallelujah, amen.
हुन्छ, सायद हजुरहरू धेरै ड्युटीमा हुनुहुन्छ होला, कतिजनाको बोल्न मिल्दैन, कतिजनाले म्युट अन गर्न सक्नु भएन होला।
Amen. Amen.
अनि हुन्छ, वचनमा जानुभन्दा अगाडि हजुरहरूलाई दुई शब्द केही कुराहरू राख्नु मन पर्यो। वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो मेरी बहिनीलाई धेरै धन्यवाद। प्रभुले भारी आशिष दिनुभएको होस्। आज मेरो जीवनमा यति ठुलो मैले आशिषको महसुस गरेँ, सायद यो मेरो जीवनको खुसीको पलहरूमा धेरै बिरलै पलमा यो एउटा दिन पनि थियो। तपाईँहरूको ग्रुपमा एक हप्ता अगाडिदेखि नै म वचन लिएर आउँछु भनेर म जोडसँग प्रिपेयरमा थिएँ। आज बिहान यहाँको मेरो टाइमिङ, दुबईको टाइमिङ 11 बजी यो वचन मैले चेन्ज गर्नु पर्यो। कारण मैले आज बिहानको सङ्गतिमा मैले आशिष सेयर गरिसकेको छु। मैले प्रार्थनाको विषयहरू बोर्ड मिटिङमा पनि राखेको थिएँ हाम्रो सौरभ बाबुको लागि। हामी धेरैजनाले रोएर प्रार्थना गरेका छौँ, आँसुको साथ प्रार्थना गरेका छौँ, फास्टिङको साथ प्रार्थना गरेका छौँ। तपाईँ र मैले भक्ति गरेको हुनुहुन्छ, जसमा मेरो कुनै शब्दले उहाँलाई धन्यवाद दिए पनि कमी नै छ। आज उहाँको रिपोर्ट हामी कुरेर बसेका थियौँ। जब उहाँको रिपोर्ट आयो, प्रभुले साँच्चै नै आज हाम्रो आवाज सुन्नुभयो। म यो गवाईतिर जान चाहदिनँ, सायद यहाँ गयो भने मेरो समयले डाँडा काट्छ होला। समय निकै भागेको छ। म तपाईँहरूको माझमा धेरै समय लिन चाहदिनँ। एकजना वचन बोल्ने वक्ताले वचन प्रचार गर्नुभएछ, अनि यति उत्साहित वचन र यति जोसिलो, यति आत्मिक वचन प्रचार गर्दै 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 जानुभएपछि उहाँले भन्नुभएछ, प्रिय हो, अब म वचन बसेर प्रचार गर्छु है। एकछिन त कोही पनि बोल्नु भएन छ। पछाडि बस्ने एउटा भाइ जुरुक्क उठेर हात उठाएर भनेछ, हुन्छ गुरुबा, हजुरले वचन बसेर प्रचार गर्नुहोस्, हामी चाहिँ वचन सुनेर प्रचार गर्छौँ। यसको मतलब म तपाईँहरूलाई आज त्यहाँसम्म चाहिँ पुर्याउँदिनँ भन्ने मैले आशा गरेको छु। हजुरहरूलाई सुत्नेसम्म चाहिँ म बनाउने छुइनँ। हालेलुया, प्रेज the Lord, प्रभुको महिमा भएको होस्।
Hallelujah, hallelujah, amen, amen, hallelujah.
हुन्छ, आज यहाँहरू कतिजना धन्यवाद जीवन लिएर आउनु भएको छ? यहाँहरू कतिजना आज आनन्दितको जीवन लिएर आउनु भएको छ? हामी कष्टमा हलाउँ, दुःखमा हलाउँ, पीरमा हलाउँ, व्यथामा हलाउँ, हामी कतिजना शरीरमा अस्वस्थ हलाउँ, तर प्रिय हो, आज हामी कतिजना चाहिँ धन्यवादीको जीवन लिएर आएका छौँ।
हजुरहरूले तल मलाई सिग्नल दिन सक्नुहुन्छ। म ढिलो नगरिकन वचनतिर पनि अगाडि बढ्दै गर्छु, समय निकै भएको कारणले। हुन्छ, मलाई कसैले ठुलो स्वरमा आज म तपाईँहरूको माझमा, मैले अघि भने मेरो वचन मैले चेन्ज गर्नु पर्यो। आज म तपाईँहरूको माझमा एउटा यस्तो परिवारबाट वचन प्रचार गर्न गइरहेको छु, जुन प्रभुले मलाई दिनुभएको आशिष, जुन दिनुभएको प्रकाश आज तपाईँहरूको माझमा म प्रस्ट्याउने कोसिस गर्नेछु। म आशा गर्छु आज हामी सबैजना थोरै समयमा आशिषले भरिनेछौँ। आमेन, हालेलुया, प्रेज the Lord.
Hallelujah.
प्रभुको महिमा भएको होस्।
Amen, amen, hallelujah, hallelujah.
हुन्छ, आज यो परिवारबाट तपाईँ र मलाई प्रभुले के सिकाउन चाहँदै हुनुहुन्छ? आज तपाईँ र मलाई यो परिवारबाट आज के शिक्षा दिन चाहँदै हुनुहुन्छ? आज यो परिवारबाट तपाईँ र मलाई के हौसला र उत्साह दिन चाहँदै हुनुहुन्छ? प्रिय हो, हामी वचनमा जानेछौँ ढिलो नगरिकन। हजुरहरू कसैले ठुलो स्वरमा हाम्रो यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 11 अध्यायको मलाई 1 देखि 6 सम्म पढिदिनुहोस्। शीर्षकमा लाजरसको मृत्यु हुन्छ, हजुरहरूले त्यहाँबाट पढिदिनु होला मलाई।
हुन्छ, जय मसीह दाजु, म पढिदिनेछु।
11 अध्यायको 1 बाट 6 सम्म।
11 अध्यायको 11को 1 देखि 6 सम्म है दाजु।
हजुर हजुर बहिनी।
आमेन। हुन्छ, म पढिदिनेछु। हुन्छ, यूहन्ना 11 अध्यायको शीर्षक छ लाजरसको मृत्यु। लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नै कपालले पुछिदिने मरियम यी नै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यी सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस्। येशूले मार्था तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझै 2 दिन त्यहीँ बस्नुभयो। आमेन।
हालेलुया, जोरसँग ताली बजाउने।
हालेलुया, आमेन।
Hallelujah, praise the Lord, hallelujah, hallelujah, hallelujah.
Hallelujah, amen, amen, hallelujah.
आजको वचन पढिदिनु हुने हाम्रो काशीमाया बहिनीलाई अनि जतिजनाले हामीले सुनेका छौँ, हामी सबैजनालाई प्रभुले भारी आशिष दिनुभएको होस्। मैले त्यति राम्ररी हाम्रो बहिनीले पढेको राम्रो बुझिनँ। मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ यहाँहरूले? मेरो नेट कमजोरी हो कि मैले बोलेको
आमेन, आमेन। एकदम राम्रो छ है।
साउन्ड काटेर आएको छ है। हाम्रो ललित भाइको पनि आवाज एकपल्ट मलाई।
तपाईँ बोल्दाखेरि चाहिँ सुनेको छ दाजु, हामीले, मैले चाहिँ राम्रै सुनेको छु सबैको आवाज।
ओके, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। अनि हुन्छ, म वचनतिर नै अगाडि बढ्नेछु। एकदमै समयलाई मध्यनजर गर्दै हामीले यहाँ हेरिसकेका छौँ, लाजरस नाउँ भएको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथेनियाका थिए। हामीले यो घटनालाई प्राय गरेर हामी सबैजनाले असाध्य राम्रोसँगले हामीले अध्ययन गरेका छौँ। प्रभुका महान महान दासहरूबाट हामीले यो वचनहरू सुनिसकेका छौँ। यहाँ मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, मेरो आदरणीय दादा दिजु, मेरो प्यारो भाइहरूबाट यो वचनहरू हामीले सुनिरहेका छौँ। कुनै नौलो वचन तपाईँहरूको माझमा आज मैले बोकेर आएको छुइनँ। यहीँबाट पाएको आशिष म आज तपाईँहरूको माझमा राख्न चाहन्छु। जब हामीले यहाँ हेर्दै थियौँ, यहाँ तीनजनाको एउटा परिवारलाई हामीले देखिरहेका छौँ, जसमा हामी यहाँ हेर्छौँ भने यहाँनिर मरियम, मार्था र लाजरस, जो दुईजना दिदीहरूको एकजना भाइ। बाइबलले यतिसम्म यहाँ पुष्टि गर्छ, प्रभुले यो परिवारलाई साह्रै माया गर्नुहुन्थ्यो। यानि कि स्पेसल गरी बाइबलले पुष्टि गरेको छ, प्रभुले लाजरसलाई साह्रै माया गर्नुहुन्थ्यो, प्रिय, साह्रै माया गर्नुहुन्थ्यो। अनि यो यहाँ हामी हेर्छौँ भने एकजना स्त्री हुनुहुन्छ जसले प्रभुलाई त्यो बहुमूल्य अत्तरको तेल लाएर आफ्नो कपालले पुसिदिनु हुने जो मरियम, त्यो स्त्री पनि हामी यहाँ पाउँछौँ प्रिय। यो परिवारमा एक दिन यस्तो घटना घट्छ, यो परिवारले कहिले पनि नसोचेको घटना यो घरमा एक दिन घट्छ प्रिय। जब हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट जब आफ्नो सेवकाईको दौरानमा प्रभुको राज्य विस्तारको सुसमाचारहरू प्रचार गर्ने दौरानमा, सुसमाचारहरू सुनाउने दौरानमा जब उहाँ बेथानिया भन्ने गाउँमा सहरमा जानुहुन्थ्यो अनि बाइबलले पुष्टि गर्छ प्रिय हो, प्रभु चाहिँ यही परिवारको घरमा बस्नुहुन्थ्यो, यही घरमा उहाँ थकाइ मार्नुहुन्थ्यो, खाना खानुहुन्थ्यो भन्ने कुराहरू बाइबलले पुष्टि गर्छ। तर यो घरमा एक दिन अचानक एउटा यस्तो घटना घट्छ, एउटा यो दिन एउटा त्यो घरमा एउटा यस्तो आँधी बेरी आइपर्छ जब यो घरको परिवारले कहिले पनि सोचेको थिएन प्रिय, कहिले पनि सोचेको थिएन। मार्था र मरियमको आफ्नो भाइ प्रभुले धेरै माया गर्नुभएको लाजरस एक दिन यहाँ बिरामी हुन्छ प्रिय, बिरामी हुन्छ। जब हामीले अलिकति तल हामीले हेर्दै थियौँ 3मा, जब लाजरसको दिदीहरूले लाजरस साह्रै सिकिस्ती भएको अवस्थामा एकजना व्यक्तिलाई, बाबु तिमी गइदेऊ न, हाम्रो प्रभु कहाँ तिमी गइदेऊ न, मेरो भाइ साह्रै बिरामी छ, साह्रै बिरामी छ, तिमीले यो खबर पुर्याइदेऊ न। यहाँ रिक्वेस्ट गरेको कुराहरू, बिन्ती गरेको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ प्रिय हो। मार्था र मरियमलाई यति धेरै एउटा विश्वास र यति धेरै कन्फिडेन्स सहित हुनुपर्छ, हामी यसरी बुझ्न सक्छौँ। यहाँनिर त्यो व्यक्तिलाई उहाँले के भन्दै हुनुहुन्छ, जाऊ समाचार लिएर जाऊ, प्रभुलाई भनिदेऊ तपाईँले धेरै माया गर्नुभएको आज त्यो व्यक्ति, त्यो भाइ बिरामी छ। यति ठुलो विश्वास, यति धेरै कन्फिडेन्स यो दिदी बहिनीलाई थियो प्रिय, यो दिदी बहिनीलाई थियो। जब हामीले यति भन्छौँ भने त, जब हामीले प्रभुलाई यो बिन्ती गर्छौँ भने त प्रभु भागेर कुदेर हाम्रो घरमा आउनुहुन्छ होला। यानि कि हाम्रो भाइलाई हेर्न, हाम्रो भाइलाई चङ्गाई गर्न प्रभु आउनुहुन्छ होला। उहाँहरूले यी कुराहरूलाई सोच्नु भएको कुराहरू, यानि कि उहाँमाथि भरोसा गर्नुभएको कुराहरू हामी यहाँ विश्वास गर्न सक्छौँ प्रिय, हामी यहाँ देख्न सक्छौँ। तर बाइबलले त्यो भन्दैन, तर बाइबलले त्यो भनेको छैन प्रिय। बाइबलले यहाँ के भन्नुहुन्छ भने येशूले 6:5 मा, सरी 6मा, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। Hallelujah, praise the Lord.
Hallelujah.
कति कति अनौठो छ है, यति धेरै माया गरेको परिवार जसमा उहाँ शरीरमा थकान हुँदाखेरि त्यो घरमा जानुहुन्थ्यो। यति बहुमूल्य तेल जसमा त्यो अत्तरको मूल्य बाइबलमा महान महान प्रभुको दासहरूले, प्रभुको महान महान व्यक्तिहरूले भन्नुहुन्छ, त्यो अत्तरको तेलको मूल्य चाहिँ एउटा निकै नै शक्तिशाली, निकै नै हष्टपुष्ट भएको एउटा पुरुषले, एउटा छोरा मान्छेले एक वर्ष कमाई गरेको उसको कमाई बराबर पर्थ्यो भनेर धेरैले भन्नुहुन्छ प्रिय। त्यति बहुमूल्य तेलले प्रभुको गोडा धोइदिने को घरको परिवारमा आज एउटा आपत आइपरेको छ। उहाँले धेरै माया गर्नुभएको लाजरस चाहिँ आज मृत्युसँग सङ्घर्ष गरिरहेको छ प्रिय। आफ्नो दुईजना दिदीहरूले कति धेरै आँसुहरू बगाउनु भयो होला, कति धेरै उहाँहरू रुनु भयो होला, सायद हुन सक्छ।
उहाँहरूको आशाहरू सबै मरेको हुनुपर्छ। जब यति धेरै बिन्ती गरेर प्रभु तपाईँले माया गर्नुभएको, आज हाम्रो भाइ मृत्युसँग सङ्घर्ष गरिरहेको छ, मृत्युसँग सङ्घर्ष गरिरहेको छ, तर प्रभु आउनु भएन। कति अचम्म छ है प्रिय, कति अचम्म छ। बाइबलले पुष्टि गर्छ, अझै 2 दिन पो बस्नुभयो भन्छ प्रिय। प्रभु त कुदेर आउनु होला भनेर मार्था र मरियमले समाचार पठाए, तर प्रभु त अझै 2 दिन पो बस्नुभयो, आउनु भएन। प्रिय हो, आज सायद हुन सक्छ तपाईँ र मेरो घर परिवारमा आज यो मार्था र मरियमको घरमा जुन घटनाहरू घटिरहेको छ, जुन आपद र विपदहरू आइपरेको छ, सायद हुन सक्छ यस्तो दिनहरू आएको छैन होला र नआउन सक्ला पनि हामी भन्न सक्दैनौँ। तर यो आजको वचनले तपाईँ र मलाई के हौसला दिन चाहँदै हुनुहुन्छ त? आजको वचनले तपाईँ र मलाई के शिक्षा दिन चाहँदै हुनुहुन्छ त? जब हामी यहाँ 6 अध्यायसम्म हेर्दछौँ भने चाहिँ सबैलाई निराश बनाउनु भएको छ प्रिय, आउनु भएन। लाजरस मृत्युसँग सङ्घर्ष गरिरहेको छ। मार्था र मरियमको आँसुहरू सबै सुकिसकेको छ, आशाहरू सबै मरिसकेको छ, तर प्रभु आउनु भएन। त्यति धेरै बिन्ती गरेर, अनुरोध गरेर, हात जोडेर उहाँलाई बोलाउनु हुँदा पनि उहाँ आउनु भएन प्रिय, आउनु भएन। आज तपाईँ र मेरो जीवनमा पनि कतिपटक प्रिय हो, तपाईँ र मेरो प्रार्थनाहरू सुनवाई हुँदैन, सुनवाई हुँदैन। आजको वचनले पुष्टि गर्छ। जब तपाईँ र मलाई यस्तै अवस्थामा हामी गुज्रिरहेको बेलामा, जब तपाईँ र मलाई प्रभुको आवश्यकता हुन्छ, उहाँको सहयोगको खाँचो हुन्छ, उहाँको हरेक कुराको हामीलाई खाँचो हुन्छ, जब त्यो बेलामा प्रभु आउनु भएन भने कस्तो मन हुन्छ होला है प्रिय, कस्तो मन हुन्छ होला। त्यो दिदीबहिनीको ठाउँमा बसेर एकपटक हेरौँ न, त्यो दिदीबहिनी कस्तो अवस्थामा गुज्रिनु भएको थियो होला, त्यो मार्था र मरियम कस्तो अवस्थामा गुज्रेको थियो होला। हामी अलिकति तल पढ्दै आयौँ भने म एकदमै वचनलाई मेन मेन पोइन्टलाई मात्रै म फोकस गरेर अगाडि बढ्छु। हजुरहरू सबैजनाले यो घटनालाई हेरिसक्नु भएको छ, राम्रोसँगले अध्ययन गरिसक्नु भएको छ, बाइबलमा यहाँहरू धेरै विज्ञ हुनुहुन्छ। अलिकति हामी तल पढ्दै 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 आउँछौँ भने अलिकति तल के भन्छ प्रिय बाइबलमा? परमेश्वरको वचनले भन्छ लाजरस मर्यो। लाजरस के भयो प्रिय हो? लाजरस चाहिँ मर्यो भन्छ प्रिय। प्रभुले यति धेरै माया गर्नुभएको व्यक्ति, प्रभुले यति धेरै प्रेम गरेको व्यक्ति लाजरस मर्यो प्रिय। अब लाजरस मर्यो। बाइबलमा हामी हेर्छौँ भने अलिकति अरू कुराहरूलाई अझै हेर्दै आउँछौँ भने त लाजरस त अब त गनाउने पनि भइसक्यो भन्छ प्रिय, सिनो पो भयो। यति धेरै ठुलो आशा बोकेको, यति धेरै माया गरेको परिवारको घरमा आज यति ठुलो विपत्ति आयो प्रिय। यति बहुमूल्य तेलले आज प्रभुको पाउ धोइदिएको, आज त्यो चेलीको, आज त्यो मरियमको मन कति टुट्यो होला है प्रिय। आफ्नो भाइ मर्यो, एउटै भाइ थियो जसमा एउटा हृदयको टुक्रा थियो, यति धेरै माया गरेको भाइ बाइबलले मर्यो भन्छ प्रिय, परमेश्वरको वचनले मर्यो भन्छ। आज तपाईँ र मलाई यो वचनबाट प्रभुले के शिक्षा दिन चाहँदै हुनुहुन्छ त? आज तपाईँ र मलाई के हौसला दिन चाहँदै हुनुहुन्छ त प्रिय हो? के हौसला दिन चाहँदै हुनुहुन्छ? हामी हेर्दै जानेछौँ। म आशा गर्छु आज हामी सबैजनालाई प्रभुले आशिषले भर्नुहुनेछ। जब 21मा हामी हेर्छौँ भने लाजरस मर्यो, लाजरस सिनो भइसक्यो, अब लाजरस गनाउने पनि भइसक्यो प्रिय हो। जब हामी 21मा हेर्छौँ भने तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। हालेलुया,
Amen. Hallelujah.
आमेन, आमेन। जब हामी अलिकति माथि हेर्दै आउँछौँ भने प्रभु चाहिँ त्यति बेला टुप्लुक्क त्यो गाउँमा आइपुग्नु भएको छ।
Hallelujah. Amen. Amen.
जब लाजरस मर्यो, लाजरस मरेर पनि सिनो भइसक्यो, लाजरस गनाउने भइसक्यो, लाजरस मरेको पनि 4 दिन बितिसक्यो, अनि चाहिँ प्रभु त्यो गाउँमा टुप्लुक्क आइपुग्नु भयो प्रिय, फुत्तै निक्लिनु भयो। सबै मानिसहरू चकित भए प्रिय, सबै मानिसहरू चकित भए, छक्कै परे सबै मानिसहरू। धेरैजनाको हुन सक्छ धेरै प्रश्नहरू आयो होला, धेरै गनगनका कुराहरू आयो होला, किन आउनु परेको होला यति बेला, जुन बेला हामीलाई आवश्यकता थियो, जुन बेलामा उहाँ पहिले आएको भएदेखि हाम्रो भाइ बच्ने थियो, लाजरस बच्ने थियो, अब यो बेलामा किन आउनु भएको होला, अब हामीलाई के को आवश्यकता यो बेलामा, अब त लाजरस मरेर सिनो भइसक्यो, 4 दिन भइसक्यो, अब चाहिँ प्रभु किन आउनु भएको होला, किन आउनु भएको होला? मार्थाले अलिकति आफ्नो, हामी यसरी बुझ्न सक्छौँ, मार्था चाहिँ अलिकति चञ्चली स्वभावको हुनुपर्छ, आफ्नो एटिच्युडलाई अलिकति त्यहाँ सो गरेको छ प्रिय। जब प्रभु फुत्तै ठाउँमा देखा पर्नुभयो, मार्था कुदेर गई, कुदेर जान्छ, कुदेर जाने बित्तिकै प्रभुलाई प्रश्न गरिहाल्छ प्रिय, प्रश्न गरिहाल्छ, तपाईँ यहाँ हुनुहुँदो भएको भए त मेरो भाइ मर्ने थिएन, मेरो भाइ मर्ने थिएन प्रिय, मर्ने थिएन। सबै मानिसहरूले यही भने, किन आउनु परेको होला यो बेलामा, किन आउनु परेको होला यो बेलामा? योभन्दा उपरान्त अरू शब्द पक्कै पनि केही भएको थिएन होला जस्तो लाग्छ मलाई प्रिय हो। जब यति भनेर मार्था गई, हामी फेरि अलिकति तल, म 28मा जान्छु, हजुरहरूले सबै पढ्न सक्नुहुनेछ। जब हामी 28मा मार्था कुदेर जान्छे, अनि मार्था कुदेर गएर आफ्नो बहिनीलाई त्यहाँनिर सुटुक्कै भनेको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। सुटुक्कै गएर त्यहाँनिर भन्छे, हाम्रो गुरु आउनुभयो, रब्बी आउनुभएको छ, तिमीलाई बोलाउँदैछ, तिमीलाई पनि बोलाउँदै हुनुहुन्छ। आफ्नो बहिनीलाई सुटुक्कै कुदेर गएर यहाँनिर मार्थाले भनेको कुराहरू हामी थाहा पाउँछौँ। प्रिय हो, मार्थाले यहाँनिर भनेको कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ। जब मरियम पनि त्यसपछि प्रभु कहाँ गएका कुराहरू बाइबलले बताउँदछ। 32मा, अब म सिधै अगाडि गएँ, 32मा मरियमले यहाँ के भन्छन् सुनौ है त। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउ परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। जोडसँग एकपल्ट ताली बजाइदिनुहोस् न। Hallelujah, praise the Lord, hallelujah.
Hallelujah. Hallelujah.
Hallelujah. Hallelujah.
प्रभुको महिमा भएको होस्। यहाँनिर मार्थाले के भनिन्? तपाईँ यहाँ हुनुहुँदो भए त मेरो भाइ मर्ने थिएन। मरियमले यहाँ के भनिन्? उहाँले पनि त्यही भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। यहाँ केही फरक पाउनु भएको छ? केही पनि फरक छैन। दुवैजना दिदीबहिनीहरूले एउटै एउटै जस्तो शब्द यहाँनिर बोलेको कुराहरू हामी यहाँ थाहा गर्छौँ। तर फरक चाहिँ यति नै छ प्रिय, फरक चाहिँ यति नै छ। जब हामी यहाँनिर मार्था र मरियमलाई हामी कम्पेयर गर्छौँ भने मरियम चाहिँ यहाँनिर प्रभुको पाउ परिन् भन्छ। आमेन, हालेलुया।
Hallelujah. Hallelujah. Amen. Amen.
Hallelujah.
Hallelujah.
Mariam चाहिँ प्रभुको पाउ परिन् प्रिय हो। बाइबलले पुष्टि गर्छ, आजको वचनले पुष्टि गर्छ, मरियम चाहिँ एउटा यस्तो स्त्री हो, मरियम चाहिँ एउटा यस्तो प्रभुको छोरी हो, प्रभुको ठुलो आराधक थिए भनेर हामी बुझ्न सक्छौँ। के हो,
Hallelujah.
आज तपाईँ र मलाई आज यो मरियम जस्तै छोरी खोज्दै हुनुहुन्छ प्रिय हो। यो मरियमको जस्तै मन भएको छोरी खोज्दै हुनुहुन्छ। सायद हुन सक्ला त्यो बेलामा मरियमसँग त्यो बहुमूल्य अत्तरको तेल थिएन होला। सायद हुन सक्छ त्यति बेला यो मरियमसँग त्यो बहुमूल्य अत्तरको तेल किन्ने पैसा थिएन होला। तर पनि प्रिय हो, यस्तो दुःखको बेलामा, यस्तो गाह्रो अवस्थामा, आफ्नो भाइ मरेको शोकको बेलामा पनि मरियम चाहिँ प्रभुको पाउ परेको छ प्रिय, प्रभुको पाउ परेको छ। हामी अलिकति माथि हेऱ्यौँ, आफ्नो दिदीलाई ठाडो ठाडै प्रश्न गरेको छ, ठाडो ठाडै बोलेको छ, तर बहिनीलाई चाहिँ हेर्छौँ भने प्रभुको पाउ परेकी छ प्रिय, प्रभुसँग झुकेको छ। अनि आज तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु, म यही नै मेसेज दिन चाहन्छु प्रिय हो, चाहे हामी जस्तो अवस्थामा किन नहौँ, चाहे हामी दुःखमा हौँ, अभावमा हौँ, अस्वस्थमा हौँ, तर यो वचनले तपाईँ र मलाई सिकाउँछ, जस्तो अवस्थामा भए पनि प्रभुलाई तपाईँ र मैले धन्यवाद दिनुपर्ने नै रहेछ है प्रिय हो। मलाई जहाँसम्म लाग्छ सायद यहाँनिर मरियमले त्यति धेरै झुकेर बिन्ती नगर्नु भएको भए सायद आज यो परिवारमा, यो गाउँमा यति ठुलो मिराकल्सको काम हुँदैन थियो होला, हुँदैन थियो होला प्रिय, हुँदैन थियो होला। अनि यहाँ एउटा अचम्मको कुरा चाहिँ, प्रभु 4 दिनपछि चाहिँ किन आउनुभयो त? 4 दिनभन्दा अगाडि चाहिँ किन आउनु भएन र उहाँ चाहिँ 4 दिन पछाडि नै चाहिँ किन आउनुभयो, किन आउनुभयो? धेरै बाइबल विज्ञहरूले भन्नुहुन्छ, हुन सक्छ यहाँनिर हामीले ती शब्दहरू लेखेको नपाउला, हुन सक्छ मैले बोलेको कुराहरू कति यहाँ शब्दहरू नहोला, तर बाइबल विज्ञहरूले भन्नुहुन्छ, बाइबलको वैज्ञानिकहरूले भन्नुहुन्छ, जब त्यो बेलामा यहुदीहरूको एउटा त्यस्तै किसिमको एउटा सोचहरू थियो जसमा कोही पनि मरेको व्यक्ति 72 घन्टा भन्दा अगाडि फर्किन सक्छ, यानि कि नसिब उसको तकदिरले गर्दाखेरि बाँच्न सक्छ। तर तपाईँ र म चाहिँ तकदिरमा विश्वास गर्ने होइन है त प्रिय हो। तपाईँ र म चाहिँ प्रभुमा भरोसा र विश्वास गर्ने उहाँको छोराछोरी हौँ प्रिय हो। त्यही भएको कारणले प्रभु साह्रै महान हुनुहुन्छ। अगर प्रभु 72 घन्टाभन्दा अगाडि आउनु भएको थियो र यो घटनाहरू भएको थियो र यो घटनाहरू हुन्थ्यो भने सायद आज यो ठाउँमा, यो गाउँमा त्यो मिराकल्सको कामहरू हुँदैन थियो प्रिय। तर उहाँ 72 घन्टा पछि चाहिँ उहाँ आउनु भएको छ। अब हामी अगाडि बढ्नेछौँ। फेरि म तपाईँहरूको माझमा 34 कसैले मलाई जोडसँग पढिदिनुहोस् न, 34। मेरो आवाज सुन्दै हुनुहुन्छ?
आमेन, आमेन। सुन्दैछौँ भाइ, एकछिन है।
34 पढिदिनुहोस् न।
यूहन्ना 11:34 हुन्छ। यूहन्ना 11:34, 34, 34, 34, ए हुन्छ। 34 पदमा यस्तो लेखिएको छ, यहाँ यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? र तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। आमेन।
त्यतिसम्म मात्रै हुन्छ। एकपल्ट जोडसँग ताली बजाइदिनुहोस् न। आमेन, हालेलुया, प्रेज the Lord, आमेन, हालेलुया।
हालेलुया, आमेन।
34 उहाँले के भन्दै हुनुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? Show me the place. प्रभुले यहाँ भन्दै हुनुहुन्छ, तिमीहरूले तिनलाई कहाँ राखेको छौ? मलाई त्यो ठाउँ देखाऊ, मलाई त्यो ठाउँ देखाऊ। प्रिय हो, यो घडी, यो समय आज तपाईँ र मलाई हरेकलाई परमेश्वरले सोध्दै हुनुहुन्छ, हरेकले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, त्यो ठाउँ चाहिँ कहाँ छ जसमा तिमीलाई यति धेरै दर्द छ, यति धेरै दुःख छ, यति धेरै तिमीलाई चोट छ, यति धेरै अशान्ति छ, त्यो ठाउँ चाहिँ कहाँ छ? त्यो ठाउँ मलाई देखाऊ। के प्रिय हो, आज तपाईँहरू तयारी हुनुहुन्छ त्यो ठाउँ देखाउनको लागि? यहाँहरू तयारी हुनुहुन्छ? अब मेरो वचनको शीर्षक सुरु हुन्छ। आजको मेरो वचन टाइम is not finish. प्रिय हो, समय सकिएको छैन। प्रिय हो, समय सकिएको छैन।
यहाँदेखि अगाडि हामी हेर्दैछौँ भने यहाँनिर सबैको लागि समय सकियो। मार्था र मरियमको लागि समय सकियो, जति पनि त्यहाँ भएका यहुदी मानिसहरूको लागि समय सकियो, आशाहरू मरेर गयो, सबै कुराहरू लोप भएर गयो। तर आजको वचनले के भन्दैछ प्रिय हो? Show me the place, कहाँ राखेको छौ त्यो ठाउँ मलाई देखाऊ, त्यो ठाउँ मलाई देखाऊ प्रिय हो। यो घडी यो समय यहाँहरूले सबै कुराहरू रित्तिएको महसुस गर्दै हुनुहुन्छ, सबै कुराहरू समय सकिएको महसुस गर्दै हुनुहुन्छ, सबै आशाहरू मरेको महसुस गर्दै हुनुहुन्छ भने प्रिय हो, यो घडी यो समय चाहिँ तपाईँ र मलाई प्रभुले भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, कहाँ चाहिँ त्यस्तो कुराहरू छ तिम्रो, कहाँ चाहिँ अशान्तिको कुराहरू छ, कहाँ चाहिँ दुःखको कुराहरू छ, त्यो ठाउँ मलाई देखाऊ, त्यो ठाउँ मलाई देखाऊ। के प्रिय आज तपाईँहरू तयारी हुनुहुन्छ त्यो ठाउँ देखाउनको लागि? तयारी हुनुहुन्छ? आज प्रभुले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, हे मेरो छोरा, मेरो छोरी, कहाँ छ त्यो ठाउँ, कहाँ दुखेको छ, कहाँ तिम्रो रिलेसनहरू टुटेको छ, बिग्रिएको छ, त्यो ठाउँ मलाई देखाऊ उहाँले भन्दै हुनुहुन्छ प्रिय हो। अब हजुरहरू एकजनाले फेरि दिदीबहिनीबाट मलाई जोडसँग हजुरहरूले 39 को पहिलो भर्सलाई मात्रै पढिदिनुहोस्, अगाडि एक लाइन मात्रै पढिदिनुहोस्, जोडसँग पढिदिनुहोस् दिदीबहिनीहरूले।
हुन्छ दादा। अनि कतिको कति भन्नुभएको दादा?
11:39
यूहन्ना 11:39।
पहिलो भर्स। हजुर,
पहिलो यूहन्ना 11:39।
पहिलो यूहन्ना होइन, सुसमाचार यूहन्नाको 11:39।
हुन्छ, म पढिदिन्छु। 11:39। येशूले भन्नुभयो, ढुङ्गो हटाओ, मृत मानिस
भयो बहिनी, भयो बहिनी, भयो। येशूले के भन्नुभयो अरे? सबैजनाले म्युट खोलेर जोडसँग भन्नुहोस् त, येशूले के भन्नुभयो अरे प्रिय हो? जोडसँग।
ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ।
येशूले के भन्नुभयो अरे?
ढुङ्गा
ढुङ्गो हटाऊ, ढुङ्गो हटाऊ प्रिय हो।
हटाओ।
येशूले भन्नुभयो ढुङ्गो हटाऊ। आज प्रिय हो, यो घडी र यो साँझ चाहिँ तपाईँ र मेरो ढुङ्गा हटाउने समय हो प्रिय हो। येशूले यहाँ भन्दै हुनुहुन्छ ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ प्रिय हो। Remove the stone, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ प्रिय हो। यो घडी यो साँझ यो समय चाहिँ तपाईँ र मेरो निम्ति प्रभुले ढुङ्गा हटाउनको निम्ति तपाईँ र मलाई यो समय दिनुभएको प्रिय हो। के तपाईँहरू तयारी हुनुहुन्छ? यो घडी त्यो ढुङ्गा हटाउनलाई तयारी हुनुहुन्छ प्रिय हो? तपाईँ र मलाई उहाँले भन्दै हुनुहुन्छ, हे मेरो छोरा छोरी, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ। प्रिय हो, ढुङ्गा हटाउन तयारी हुनुहुन्छ? तपाईँहरूलाई प्रश्न अनि मलाई प्रश्न।
हालेलुया, आमेन।
उहाँले अनुरोध गर्दै हुनुहुन्छ, ढुङ्गा हटाऊ। जब प्रिय हो तपाईँ र मैले सबै कुराहरू देखाउँदछौँ, उहाँले हेर्नु चाहनुहुन्छ अनि त्यसपछि तपाईँ र मलाई भन्दै हुनुहुन्छ, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ। यो घडी यो साँझ चाहिँ प्रिय हो तपाईँ र मलाई प्रभुले यहाँ त्यसै भेला गर्नुभएको छैन, तपाईँ र मलाई यो सङ्गति त्यसै दिनुभएको छैन। आजको साँझ चाहिँ तपाईँ र मेरो ढुङ्गा हटाउने समय हो प्रिय हो, ढुङ्गा हटाउने समय हो। आज के तपाईँहरू ढुङ्गा हटाउन तयारी हुनुहुन्छ?
हालेलुया,
आज प्रिय हो, अलिकति तल म हेर्नेछु, म आफै पढ्नेछु। हामी 41मा हेर्नेछौँ, तिनीहरूले ढुङ्गा हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। आमेन, हालेलुया, प्रेज the Lord.
हालेलुया, Hallelujah,
प्रभुको महिमा भएको होस्। प्रिय हो, यो साँझ यो घडी चाहिँ तपाईँ र मेरो ढुङ्गा हटाउने समय हो, ढुङ्गा हटाउने समय हो।
Amen.
येशूले यहाँ भन्दै हुनुहुन्छ ढुङ्गा हटाऊ। अनि तपाईँ र म ढुङ्गा हटाउने मात्रै होइन, तपाईँ र म चाहिँ ढुङ्गा हटाइसकेका उहाँको छोरा छोरी हौँ प्रिय हो।
हालेलुया, आमेन।
हामीले 41मा हेरिसक्यौँ।
41मा हेरिसक्यौँ, तिनीहरूले ढुङ्गा हटाए। प्रिय हो, यो घडी यो समय आज हामी धेरैजनाको आशिषहरू त्यो ढुङ्गाहरूले रोकिएको होला। आज प्रिय हो, त्यो ढुङ्गाले आज हाम्रो घर परिवारमा त्यो रिलेसनहरूलाई ब्लक गरिरहेको होला। आज श्रीमान श्रीमतीको सम्बन्धहरूलाई असल बनाउनदेखि रोकिरहेको होला। छोरा छोरीदेखिको सम्बन्धहरूसँग असल। तपाईँ र मैले चाहिँ ढुङ्गा हटाउने समय हो। प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, सायद तपाईँ र मेरो आशिषहरू धेरै रोकिरहेको होला प्रिय हो, तर प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, ढुङ्गा हटाओ मेरो छोरा मेरो छोरी, ढुङ्गा हटाओ। कति महान है प्रिय हो। जब ती मानिसहरूले ढुङ्गा हटाए, प्रभुले ती व्यक्तिहरूको निम्ति आफ्नो पितालाई धन्यवाद चढाउनु भएको छ। आज के प्रिय हो, तपाईँ र मेरो यो दर्दहरू हेर्नुहुने ईश्वर, आशा मरिसकेको बेलामा आशा दिनुहुने ईश्वर, तपाईँ र मेरो सबै आशिषहरूलाई रोकेको ढुङ्गा पन्साइदिनुहुने ईश्वर, आज के प्रिय हो, हामी धन्यवादी भएका छौँ। यो घडी यो समय हामीले प्रभुलाई धन्यवाद दिएका छौँ। प्रभुलाई हामीले यो घडी साँच्चै नै हामीले यो घडी धन्यवाद दिएका छौँ। कतिको धन्यवादीको जीवन लिएर आउनु भएको छ प्रिय हो। प्रभुले त्यति मात्रै होइन प्रिय हो, त्यति मात्रै होइन, ठुलो मिराकल्सको काम गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ। हामी हेर्दै जानेछौँ। म तपाईँहरूको माझमा 43 पढ्नेछु, उहाँले के भन्नुहुन्छ सुनौ है त। अनि यो कुरा भन्नुभएपछि उहाँले उच्च स्वरले कराएर भन्नुभयो, लाजरस बाहिर निक्ली। के भन्नुभयो अरे? जोडसँग भन्नुहोस् त सबैजनाले प्रिय हो, लाजरस बाहिर निक्ली।
लाजरस बाहिर निक्ली।
भन्नुहोस् त कतिजना? वाउ, आमेन, हालेलुया। ताली बजाउनुहोस् सबैजनाले प्रभुलाई धन्यवाद दिनु।
Hallelujah. Amen, amen.
परमेश्वरको स्तुति भएको।
वाउ, So great प्रिय हो, कति महान है तपाईँ र मैले भक्ति गरेको ईश्वर, कति महान, कति महान प्रिय हो, कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ प्रिय हो, जसमा उहाँको वर्णन गरेर हामी गर्न सक्दैनौँ।
Hallelujah.
एउटा आशा मरेको परिवारमा, एउटा आशा मरेको एउटा बस्तीमा, एउटा सबै कुराहरू रित्तिएको परिवारमा, सबै कुराहरू सकिसकेको परिवारमा यहाँ के भन्दै हुनुहुन्छ प्रभुले? लाजरस बाहिर आऊ, लाजरस बाहिर आऊ। वाह प्रिय, आज तपाईँ र मलाई पनि आज हाम्रो आशाहरू मरिरहेको छ, सबै कुराहरूबाट आज रित्तिएको महसुस गर्दैछौँ, सकिएको महसुस गर्दैछौँ भने तपाईँ र मलाई ती कुराहरूबाट बाहिर आऊ भनेर बोलाउँदै हुनुहुन्छ। प्रिय, तपाईँहरू तयारी हुनुहुन्छ? यो घडी यो समय ती कुराहरूबाट निक्लिएर बाहिर आउनको लागि तयारी हुनुहुन्छ? बाइबलले त्यति मात्रै भनेको छैन, अलिकति तल हामी पढ्दै आयौँ भने लाजरस चाहिँ फुत्तै बाहिर निक्ल्यो भन्छ प्रिय।
Amen.
कसरी बाहिर निक्ल्यो? जोडसँग भन्नुहोस् त, लाजरस कसरी बाहिर निक्ल्यो अरे प्रिय हो?
फुतै
फुत्तै बाहिर निक्लेर आएको छ।
फुतै।
आमेन, हालेलुया।
Hallelujah,
Hallelujah.
वाह, कति महान हुनुहुन्छ है।
hallelujah.
जब हामी यहाँ हेर्दछौँ भने लाजरस चाहिँ मृत शरीरमै पट्टी बाँधेको अवस्थामा काप्रोसँग नै फुत्तै बाहिर निक्लिनु भएको छ प्रिय हो। कति महान हुनुहुन्छ। किन वरि गर्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ प्रिय हो? तपाईँ र म जस्तो अवस्थामा तपाईँ र म भए तापनि प्रभुले जब तपाईँ र मेरो नाम काटेर बोलाउनुहुन्छ नि प्रिय हो, तपाईँ र मेरो लागि कुनै चोइस छैन। तपाईँ र मलाई कुनै पनि बन्धनले रोक्न सक्दैन, फुत्तै बाहिर निकाल्नुहुन्छ। आमेन, हालेलुया। Praise the Lord.
Hallelujah,
Hallelujah,
प्रभुको महिमा भएको होस्।
hallelujah, hallelujah.
hallelujah.
आज
Praise God.
Praise the Lord.
तयारी हुनुहुन्छ?
Hallelujah, hallelujah.
आज तपाईँहरू तयारी हुनुहुन्छ? आज यहाँहरू तयारी हुनुहुन्छ प्रिय हो? बाहिर निक्लिनको लागि तपाईँहरू यहाँ तयारी हुनुहुन्छ प्रिय हो? वाह, कति महान हुनुहुन्छ। बाइबलले त्यति मात्रै भनेको छैन प्रिय हो। अन्तिममा उहाँले के भन्नुभएको छ? येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धनहरू खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन, हालेलुया।
Hallelujah.
प्रिय हो, एउटा मरेको लाजरसलाई जब पट्टी बाँधेको अवस्थामा बाहिर निक्ल्यो, परमेश्वरले भन्दै हुनुहुन्छ त्यसको पट्टी खोलिदेऊ, त्यसको बन्धनहरू खोलिदेऊ, त्यसलाई स्वतन्त्र गर र त्यसलाई जान देऊ। आमेन, हालेलुया। आज प्रिय हो, तपाईँ र म जस्तो बन्धनमा छौँ भने पनि, जस्तो कठिनमा छौँ भने पनि, जस्तो अवस्थामा छौँ भने पनि, आज तपाईँ र मलाई प्रभुले स्वतन्त्र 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 गर्दै हुनुहुन्छ राइट now. यो घडी यो समय नै प्रिय, कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ।
Hallelujah.
यो आशिषले भरिएको छोराछोरीहरू हौँ प्रिय। हामी चाहन्छु नै होइन प्रिय।
म तपाईहरुलाई यही हौसला र उत्साह दिन चाहन्छु। यो परिवारमा आज हामी देख्न सक्छौँ, एउटा आशा मरेको परिवारमा, त्यो गाउँमा जति यहुदीहरू थिए सबैजना रोएर थाकिसकेको अवस्थामा जब सिनो भइसकेको थियो लाजरस, मरेको 4 दिन भइसकेको थियो लाजरस, कसैले पनि सोच्न सकेका थिएनन् प्रिय हो। तर आज प्रभुले त्यो परिवारमा, त्यो गाउँमा फेरि पनि नयाँ आशा दिनुभएको छ। आज तपाईँ र मलाई प्रभुले यही नै आशा दिन चाहँदै हुनुहुन्छ। आज सहित हामी पनि कतिपटक हामी मरेका हौँ प्रिय हो, कतिपटक हामीले लाखौँ कोसिस गरेर आज हामीले केही सफलताहरू हासिल गर्न सकेका छैन होला। हाम्रो रिलेसनहरूमा कति भताभुङ्गै भएको होला, हाम्रो घर परिवारमा कति अशान्तिहरू होला। तर आजको वचनले तपाईँ र मलाई त यही उत्साह दिन्छ प्रिय हो, यही उत्साह दिन्छ। तपाईँ र मलाई के हिजो लाजरसलाई मृत्युबाट जीवन दिनुहुने ईश्वरले तपाईँ र मलाई दिनुहुन्न र प्रिय हो? दिनुहुन्न र? दिनुहुन्छ नि प्रिय हो, दिनुहुन्छ नि, दिनुहुन्छ नि। म यही भन्न चाहन्छु यहाँहरूलाई, आज म यही हौसला र यही नै उत्साह दिन चाहन्छु। वरि नगर्नुहोस् नि, यहाँहरू चिन्ता नगर्नुहोस् प्रिय हो। हजुरहरू आज कुनै बन्धनमा हुनुहुन्छ, आज कुनै कष्टमा हुनुहुन्छ, कुनै दुःखमा हुनुहुन्छ। आज हामी घर परिवारसँग हाम्रो सम्बन्धहरू असल छैन, श्रीमान श्रीमतीसँग छैन, हरेक कुराहरूमा हाम्रो सम्बन्धहरू बिग्रेको छ भने प्रभुमाथि भरोसा गर्नुहोस् प्रिय, प्रभुमाथि आशा गर्नुहोस्। आज मानिसको लागि समय सकियो, मानिसको लागि आशा मर्यो, मानिसको सबै आशाहरू मर्यो, तर प्रभुको लागि आशा चाहिँ सुरुवात भएको छ प्रिय हो। टाइम is not finish प्रिय हो, समय सकिएको छैन, समय चाहिँ सकिएको छैन। आज तपाईँ र मेरो जीवनमा प्रभुको यो निगाह, अनुग्रह, कृपा सकिएको छैन प्रिय हो। तपाईँ र मेरो निम्ति सकियो होला, सबै कुराहरू मर्यो होला, तर प्रभुको लागि सकिएको छैन प्रिय हो। म यहाँहरूलाई यही नै हौसला, यही नै उत्साह दिन चाहन्छु। प्रभुले यहाँहरू सबैजनालाई भारी आशिष दिनुभएको होस्। आजको वचनलाई म यहीँ नै अन्त गर्न चाहन्छु। प्रभुलाई छोटो यो वचनको लागि धन्यवाद हाम्रो आदरणीय देवदाले दिनुहुनेछ। हामी सबैजना एक मिनट हामी प्रभुलाई धन्यवाद दिउँ। अनि देवदा हजुरले प्रभुलाई धन्यवाद दिएर आशिष मागिदिनु होला। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ यो वचनको लागि। सर्वशक्तिमान दयालु प्रभु, हामी तपाईँलाई साँच्चै नै यो घडी धन्यवाद भन्दछौँ।
हालेलुया। परमेश्वर बाबु धन्यवाद प्रभु, आजको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवादको भन्दछु।
प्रभु तपाईँ कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। प्रभु हाम्रो सबै आशाहरू मरेको बेलामा, हाम्रो सबै कुराहरू ठुक्रिएको अवस्थामा, हामी सबै कुराहरू रितिएको बेलामा प्रभु तपाईँले आज हामीलाई प्रभु स्वतन्त्र गर्नुभएको छ।
तपाईँको दास वचन दाजुद्वारा परमेश्वर बाबु सबै स्वयं तपाईँ बोल्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवादको भन्दछु र विश्वास गर्दछु प्रभु, मेरो जीवनमा गएको त्यो मृत्युको र सम्पूर्ण सङ्कटको ढुङ्गाहरू येशू तपाईँले प्रभु चाहिँ हटाइदिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद छ पिता तपाईँलाई यो वचनको निम्ति। आज प्रभु तपाईँले हामीलाई त्यो जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछु।
हालेलुया, धन्यवाद यस,
धन्यवाद छ सबै कुरा सबै थोक तपाईँको हातमा शरणमा राख्दै माग्दछु त्यो पवित्र येशू प्रभुको नाममा, आमेन।
हालेलुया प्रभु, धन्यवाद परमेश्वर। आमेन, आमेन, आमेन।
आमेन।
हुन्छ
हुन्छ।
हुन्छ।